हेलो हेलो, जो मसँग जोडिँदै हुनुहुन्छ आजको यो लाइभ भिडियोमा, पण्डित माधव उपाध्याय म तपाईँलाई आजको यो लाइभ भिडियोमा स्वागत गर्छु। प्रभु येशू ख्रीष्टको मधुरो मिठो न्यानो नाउँमा तपाईँलाई अभिवादन, साथै जय मसीह। आज तपाईसँग केही एउटा खास विषयलाई लिएर आएको छु। बितेका दिनमा मैले यो अनलाइन लाइभ भिडियो मार्फत केही सन्देशहरू अविश्वासीलाई, विश्वासीलाई, दुवै पक्षका मानिसहरूको लागि कसैलाई टेवा पुग्ने, कसैलाई चेतावनी दिने कुराहरूलाई पनि लिएर आएको थिएँ। धेरै किसिमका कमेन्टहरू थिए। मैले देखेँ कमेन्ट गर्नेहरूमध्येमा प्रभुका लोकहरू नै हुनुहुन्थ्यो, विशेष गरी नेपालबाट। धेरै बुद्धिजीवीहरू भएको कारणले राम्रा नराम्रा आफ्नो आफ्नो मनस्थितिमा जे छ त्यही कुराहरू प्रकट भइरहेका थिए। मलाई खुसी लागिरहेको थियो। तर एउटा गजबको प्रश्न चाहिँ के थियो भने, तपाईँ किन क्रिस्चियन हुनुभयो? अनि वेदले चिनाएको येशू सम्बन्धी धेरैको प्रश्नहरू पनि थियो, सकारात्मक थिए, नकारात्मक थिए। यो मानिसको स्वभाव हो, यस्तैले नै संसार चल्दैछ। अब तपाईंसित म किन क्रिस्चियन भएँ यस विषयमा केही राख्नु परेको छ। एक नम्बर त एउटा उपाध्याय ब्राह्मणले चाहिँ क्रिस्चियन नहुनु भन्ने छैन, उपाध्याय ब्राह्मणले क्रिस्चियन नहुनु भन्ने छैन। जसलाई उद्धारको खाँचो छ त्यो येशू ख्रीष्टलाई विश्वास गर्न पुग्छ र मानिसहरूको नजरमा ऊ क्रिस्चियन ठहरिन्छ। प्रश्न हुनुपर्छ यो कुरा। जसलाई उद्धारको खाँचो छ, पाप क्षमाको खाँचो छ, मृत्युपछिको अनन्त जीवनको खाँचो छ, त्यो व्यक्ति येशू ख्रीष्टकोमा पुग्छ, किनभने येशू ख्रीष्ट जीवनको बाटो हुनुहुन्छ। यस कारणले धर्म परिवर्तन हुँदैन। यहाँ मानिसको जीवन, स्वभाव, हृदय परिवर्तन हुन्छ। मैले धर्म परिवर्तन गरेको होइन, मेरा प्रभु येशू ख्रीष्टले परिवर्तन नै गर्नुभयो भने मेरो स्वभावलाई परिवर्तन गर्नुभयो। जसरी तपाईँको स्वभाव परिवर्तन गर्नुभयो, कतिको स्वभाव परिवर्तन हुन बाँकी छ। धर्म परिवर्तन नगर्नुहोस् कृपया। धर्म परिवर्तनले केही पनि हुँदैन। गङ्गामा नुहाएर कोही पनि आजसम्म शुद्ध भएको छैन। जनै लगाउँदैमा ब्राह्मण भएको छैन। जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनेर लेखिएकै छ शास्त्रमा। यस कारणले धर्म परिवर्तन गर्नेहरू संसारमा अनेकौं धर्महरू छन् मानिसले बनाएका, ती सबै संसारभरिका धर्म परिवर्तन गरे पनि मान्छेको स्वभाव चाहिँ परिवर्तन हुँदैन। येशू ख्रीष्टले पनि जब एउटा अन्धालाई आँखा खोल्दै हुनुहुन्थ्यो, एकचोटि आँखा खोलेर उहाँले हेर त भनेर देखाउनु भयो। मानिसहरूलाई उनले ठुला ठुला रुखहरू जस्तो देख्दै थियो। फेरि उहाँले अर्कोचोटि काम गर्नु पर्यो, चङ्गाइको काम, आँखा खोलिदिने काम। तब उसले आफ्नो चङ्गाइकर्तालाई देखेन, तर देख्नुपर्ने संसारको भौतिक तत्त्वलाई चाहिँ देखेको थियो। त्यस्तै मध्येमा धेरै हामी छौँ, हाम्रो आँखा कतिको पूर्ण प्रकारले खोलिएको छ, कतिको अपूर्ण सुधार छ। खोलिनुपर्ने जुन कुरो उसले देख्नुपर्ने थियो आफ्नो सृष्टिकर्तालाई, आफूलाई चङ्गाई गर्नेलाई देखेको हुँदैन। त्यस्तै छ आजको यो संसार, मानिसहरूको स्वभाव आफ्नो आफ्नो छ। मेरो यसमा कसैको कमेन्ट गर्नेहरूलाई कसैलाई केही भन्नु छैन, आफ्नो आफ्नो ज्ञान अनुसार प्रकट हुन्छ। तर म आज किन क्रिस्चियन भएँ यस विषयमा तपाईँलाई प्रश्न पार्नेछु। सज्जनहरू हो, मैले 16 वर्षसम्म वैदिक दर्शनलाई अध्ययन गरेँ, तर म रटिरटाइको क्रिस्चियन चाहिँ मेरो अध्ययन चाहिँ होइन। अनि कसैले मलाई पूजा गर्लान्, ठुलो सम्मान देलान्, म देशमा प्रतिष्ठित हौँला, पण्डित भनेर कहलाइऔँला भन्ने उद्देश्यले पनि म पण्डित भएको होइन। मैले 16 वर्षसम्म अध्ययन गरेँ मेरो आफ्नै निम्ति, अनि यो ब्राह्मणको हक होइन, मलाई चाहिएको आवश्यकताको निम्ति, किनभने मलाई चाहिएको मुक्ति थियो। अब मुक्ति म खोजिरहेको थिएँ। आज तपाईँहरू जो मसित यो लाइभ भिडियोमा सम्बन्धित हुनुहुन्छ, जोडिनु भएको छ, कृतज्ञ छु। निरन्तर रहनुहोस्। म केही तपाईँको बिचमा एउटा नयाँ सन्देश लिएर आउँदैछु। म किन क्रिस्चियन भएँ, यसको जवाब मसित छ। धेरै ग्रन्थहरू पढ्दै जाँदा मैले ग्रन्थ चाहिँ केवल मान्छेलाई झुक्क्याउनको लागि पेट पाल्ने उपाय खोजेर सियोको टुप्पोको जात भनेर आफैलाई माथिल्लो दर्जामा राखेर ग्रन्थ पढिनँ। मेरो आध्यात्मिक मनन चिन्तन, म भित्रको तृष्णा तृप्ति गर्नको लागि मैले ग्रन्थ पढेँ। यो कुरो हजुरलाई स्पष्ट हुनुपर्छ। ग्रन्थ पढ्दै जाँदा मेरो खोज अब यहाँ यस्तो भएको छ, म तपाईँलाई भन्नेछु। असतो मास, यो वैकुण्ठमा पुगेर यो सबै लोकमा जानलाई ग्रिन कार्ड पाएका नारदजी वैकुण्ठमा पुगेर भगवान विष्णुको अगाडि गरेको प्रार्थना हो, तपाईँलाई थाहा होस्। मैले यहाँ पुगेँ, यो ग्रन्थ पढ्न थालेँ। बृहदोरण्यक प्रथम खण्ड 3:28 पढेँ मैले। त्यसै गरी शतपथ ब्राह्मण चतुर्थ खण्ड तेस्रो मण्डल 1:30 पढेँ। त्यहाँ नारदजीले गरेको प्रार्थना सुन्दा म अलपत्रै पर्थेँ। लेखिएको छ, असतोमा सद्गमय, मलाई असत्यबाट सत्य मार्गमा डोर्याउनुहोस्। तमसोमा ज्योतिर्गमय, मलाई अन्धकारमय यो संसारबाट ज्योतिमा डोर्याउनुहोस्। मृत्योर्मा अमृतम गमय, मलाई मरणहार यो जीवन मर्नु जन्मनु पर्ने 84 लाख जुनीको चक्रबाट नमर्ने अजम्बरी जीवन दिनुहोस् भनेर भगवान विष्णुको अगाडि नारदजीले प्रार्थना गर्नुभएको जब देखेँ, म त मृत्युपछि वैकुण्ठ जान चाहन्थेँ। म वैष्णव सम्प्रदायको मान्छे भएको कारणले, म गुरु आश्रममा गुरुकुलमा हुर्किएको जन्मिएको कारणले वैकुण्ठमा जानलाई बाटो खोजिरहेको मान्छे वैकुण्ठमा नारदजी यसरी तडपिँदै गरेको देख्दा म भयभीत भएँ। ला हो, यहाँ पनि यस्तो बिजोग छ भने म त मृत्युपछि वैकुण्ठ जान चाहन्थेँ। अर्चिरादि मार्गको विषयमा अध्ययन गर्ने मान्छे म, तर वैकुण्ठमा यो हालत छ, नारदजी यसरी तडपिरहनु भएको छ भने म कहाँ जाने? अब तपाईँलाई फेरि पनि पुनरपि मरणम, म मर्नु जन्मनु पर्ने चक्रबाट बाँच्न चाहन्थेँ। मैले धेरैको क्रियाकर्म गराएँ, धेरैको दाह संस्कार गराएँ। पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पारे पाहि मुरारे भन्दै ती ठुला ठुला ऋषिहरू प्रार्थना गर्छन्, छटपटाउँछन्। म कतिचोटि मर्नु, कतिचोटि जन्मनु, कतिचोटि आमाको गर्भमा गएर पर्नु, हे ईश्वर मलाई यो मर्नु जन्मनु पर्ने चक्रबाट बचाउनुहोस् भन्दै भज गोविन्दम भन्ने सानो पुस्तिकामा पाउँछौँ हामीहरू। सबै मर्नु जन्मनु पर्ने चक्रबाट बाँच्न चाहन्छन्। यहाँसम्म कि भगवान विष्णु पनि प्रार्थना गरिरहेका छन्, तपस्या गरिरहेका हामी पाउँदछौँ। कृष्णजी त उहाँ मृत्युमै पुग्नुभयो, मर्नु नै पर्यो। साधारण एउटा व्याधाले गरेको एउटा श्रापको कारणले व्याधाको धनुर्बाट काँडबाट उनी मर्नु परेको छ। भगवान शङ्कर सधैँ तपस्या गरिरहनुहुन्छ, उहाँभन्दा माथि अर्को कोही छ। यसले गर्दाखेरि म यस्ता कुरामा व्याकुल हुन्थेँ। म तपाईँलाई ऋग्वेद 7औं खण्ड 89:4 के लेखेको छ म तपाईँलाई भन्दैछु। अपाम मध्ये तस्तिवांसं तृष्णा विदज्जरितारं मृडा सुक्षत्र मृलयम भनेर भन्छ। जलाशयमा बसेर पनि म अत्यन्तै प्यासा छु, व्याकुल छु, प्यासले तडपिरहेको छु। हे ईश्वर मलाई, हे दयालु वरुणजी, मलाई यो प्यासबाट मलाई तृप्ति दिनुहोस् भनेर यहाँ प्रार्थना गरेको हामी पाउँदछौँ। कर्मवादको महाजाल छ। असल कर्म गर्नु, असल कर्म गर्नु, अनि ठुलो ठुलो असल कर्म गर्ने क्रममा ठुला ठुला मठ मन्दिरहरूमा साधु सन्त ब्राह्मण पुरोहितहरू बसेर खाने उपाय भएको छ। उद्योगपतिहरू धनाढ्यहरू ल्याएर त्यहाँ उहाँहरूले ल्याएर असल कर्म गरेको ल्याएर त्यहाँ ठुला ठुलो दानहरू दिन्छन्, त्यहाँ बसेर खाने बेस मस्त छ। त्यहाँ सबै कुराले सम्पन्न छ। दुध पाइन्छ, घिउ पाइन्छ, मिठा मिठा पकवान पाइन्छ, फलहरू पाइन्छ। किनभने उहाँहरूले असल कर्म गरेर साधु सन्तहरूको सेवा गर्ने, साधु सन्तहरू चाहिँ खाएर मातिएर रेप गर्दै हिँड्ने, स्मग्लिङ गर्दै हिँड्ने, मैले मेरै आँखाले देखेको, म नै त्यहाँ थिएँ। कति त्यस्ता साधुहरूलाई हामी विद्यार्थीहरू मिलेर पिटेका पनि छौँ, रेप गर्दै गरेका साधुहरूलाई। अनि असल कर्मले मानिस धर्मी हुन खोज्नु पनि यो मूर्खता रहेछ, मैले खोजेँ। सज्जनहरू हो, यसले गर्दाखेरि म तपाईँलाई किन यी कुराहरू गर्दैछु भनेदेखि चाहिँ किन क्रिस्चियन भएँ यही विषयलाई तपाईँलाई। वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्ति कर्माणि भजन्तु देवता आत्मैक्य बोधेन विनापि भक्तिर न सिद्ध्यति ब्रह्म सतान्तरेपि भनेर विवेक चूडामणिमा लेखिएको छ। मानिसहरूले शास्त्र पढुन्, धेरै यज्ञहरू अर्पित गरून्, ईश्वरहरूलाई उपासना गरून्, ईश्वरको भजन कीर्तन गरून्, देवताहरूलाई रिझाउने असल असल कर्महरू गरून्, तरै पनि ती मानिसहरू जसरी ब्रह्माजीको सतान्तर दिनसम्म सतान्तर दिन पुग्दैन तबसम्म मानिसहरू 84 लाख जुनीको चक्रबाट बाँच्दैनन् भनेर लेखिएको छ। ब्रह्म सतान्तरी भनेको के हो? 43 करोड 20 लाख वर्ष हुन्छ ब्रह्माजी 100 वर्ष पुग्दा मानिसको निम्ति। अनि त्यसपछि ब्रह्माजीको पनि 84 लाख जुनीको चक्रमा अर्को चक्रमा जानुपर्छ र ब्रह्माजीको पदमा हनुमानजी आएर बस्छन् भनेर लेखिएको छ। सज्जनहरू, यो कुरा छ। अनि 43 करोड 20 लाख वर्षसम्म मानिस पर्खिरहनुपर्छ मुक्तिको लागि। के यो सम्भव छ? के यो सम्भव हो? यो विवेक चूडामणिमा लेखिएको छ है, मेरो आफ्नो मन गढित कुरा होइन। यसकारण हे सज्जन, म हजुरसँग विनम्र अनुरोध गर्दछु। मैले ईश्वर खोज्दै जाँदाखेरि के गरिनँ र साधुहरूसँग मात्रै होइन, अघोरीहरूसँग पनि सङ्गत गरेँ। झन्डै म नरभक्षी भएको थिएँ अघोरीहरूसँग सङ्गत गर्दा। मुर्दाघाटमा बसेर गाँजा खाँदै पनि बसेँ म, किन भने मुक्ति खोज्ने क्रममा। तर जानामि धर्म न च मे निवृत्ति, जानाम्य धर्म न च मे प्रवृत्ति, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि भनेर भन्दछ। म धर्मलाई जान्दछु, तर त्यहाँबाट त्यसलाई म मान्नै सक्दिनँ। अधर्म के हो त्यो जान्दछु, म त्यहाँबाट निस्कनै सक्दिनँ। जे मैले गर्नु नहुनु पर्ने, नगर्नु पर्ने थियो त्यही गरिरहेको हुन्छु, जे गर्नुपर्ने थियो त्यो नगरिरहेको हुन्छु। हे ईश्वर, मलाई यस्तो डरलाग्दो शक्तिबाट बचाओ भनेर ऋषि महर्षिहरू जब प्रार्थना गर्छन्, म नाथे के हुँ र? श्री तीन महाराज शङ्कराचार्यजीसँग मेरो बातचित भएको थियो। उहाँको सेवा गर्ने मौका पाएँ। उहाँसँग उहाँको सेवा गर्ने क्रममा मलाई मुक्तिको तृष्णा अझै प्रबल भएर आयो। सज्जनहरू, म तपाईँसँग भन्दछु, हाम्रो विद्याश्रममा हरिद्वारमा उहाँ रहनुभयो हामीसितै 14-15 दिनसम्म। अनि उहाँले मलाई यसो हेर्नु भएर अलिक चञ्चले ठिटा देख्नुभयो होला। बिहान मैले सबेरे तू कितने बजे उठते रे? मैले भने महाराज मैं 4 बजे 3 बजे उठा करो, मेरी सेवा करोगे? जी महाराज करूँगा। 3 बजे उठो और गौशाला में जाकर के बाछी का पेशाब गौत लेके आना मेरे लिए, करोगे? ठीक है महाराज करूँगा। उहाँको सेवा गरेँ यसरी 14-15 दिनसम्म। बिचमा मैले एउटा प्रश्न उहाँसँग राखेँ, महाराज मुझे मुक्ति कैसे मिलेगा? क्यों? किनभने मलाई मुक्तिको तृष्णा प्रबल थियो, पढिरहेको विद्यार्थी भए तापनि। अनि उहाँले पहिला त उहाँले झोकिनुभयो, दोस्रो दिन मैले उहाँलाई प्रयत्न गरेर फेरि प्रश्न गर्दा महाराज मुक्तिका मार्ग बताइए भनेर उहाँसँग अनुनय विनय प्रार्थना गर्दा उहाँले मलाई मेरो पाखुरा समातेर उठाएर उहाँले पहिला मेरो शिरमा हात राख्नुभयो। त्यो विद्यार्थी है, पढो, आचार्य बनो बेटा, विद्वान बनो भनेर उहाँले मलाई आशीर्वाद दिनुभयो। उहाँको आशीर्वाद साँच्चै नै ममाथि पुरा भयो। तर देख बेटा, मैं खुद मुक्ति ढूंढता हूँ, मैंने मुक्ति पाया नहीं है, मुक्ति ढूंढने वालों में से मैं एक हूँ, इसलिए मैंने मुक्ति नहीं पाया, मैं तुम्हें मुक्ति का मार्ग अभी नहीं बता पाऊंगा। हमारे ऋषि महर्षि लोग भी मुक्ति मुक्ति करके आए और मुक्ति मुक्ति करके चले गए, किसी ने आज तक मुक्ति का मार्ग नहीं बताया। मुक्ति जो है ईश्वर की अनुकंपा है बेटा, तू पढ़ने के लिए आया हो, विद्वान बना भनेर उहाँले मेरो शिरमा हात राखेर विद्वान बने बेटा भनेर प्रार्थना के अरे आशीर्वाद दिनुभयो। उहाँको आशीर्वादले मलाई साँच्चै नै ठुलो आशिष मैले पाएँ। तर उहाँले मलाई निश्चल उत्तर दिनुभएको कारणले, देखो तो पढ़ने के लिए आए हो, पढ़ो और ये मुक्ति के विकट उलझन में ना रहना बेटा भनेर उहाँले मलाई सल्लाह दिनुभयो। यसकारण अब मुक्ति चाहिँ गुरुजनहरूसँग खोज्ने कुरा होइन रहेछ, मुक्ति चाहिँ आफैले खोज्नु पर्ने रहेछ। योगी श्री तीन महाराज शङ्कराचार्यज्यूसँग मैले केही समय सङ्गति गर्ने मौका पाएको थिएँ। तपाईँलाई थाहा छ होला, योगी श्री तीन महाराज शङ्कराचार्य यो के जति हुनुहुन्छ, सरी, नरहरिनाथ, श्री तीन महाराज नरहरिनाथ हाम्रो नेपालकै नागरिक हुनुहुन्छ। उहाँको सेवा गर्ने मैले मौका पाएको थिएँ। उहाँलाई मैले केही प्रश्न राखेको थिएँ जब म 13 वर्षको ठिटा थिएँ। त्यतिखेर उहाँले मलाई भन्नुभएको थियो, हेर, यो मुक्ति भन्ने कुरा चाहिँ ईश्वरीय वरदान हो, तर सम्भव छैन, ईश्वर रिझाउन सक्नुपर्छ। तर तिम्रो प्रश्नको उत्तर एकचोटि बाइबल पढ त, बाइबल पढेर त्यहाँ तिमीले खोजेको प्रश्नको उत्तर त्यता कतै पाउँछौ कि भनेर उहाँले मलाई सल्लाह दिनुभएको थियो। पराधर्म भयावह भनेर लेखिएको छ, कसरी म बाइबल पढ्नु? श्रेयान स्वधर्मो विगुण परधर्म स्वनुष्ठितात् स्वधर्मे विनिधनं श्रेय परधर्मो भयावह त लेखिएकै छ। भगवान कृष्णले भन्नुहुन्छ अर्को धर्म डरलाग्दो होला, आफ्नो धर्म जस्तो सुकै भए पनि, गुणिलो भए पनि, अवगुण भए पनि मानिराख। भनेपछि धर्महरू अनेकौँ छन्, ईश्वरहरू अनेकौँ छन्। हाम्रो थिङ्किङ चाहिँ ईश्वर एउटै हुनुहुन्छ, धर्म एउटै छ भन्नु सायद हाम्रो गीता, भागवत गीतालेमा भगवान कृष्णले दिनुभएको उपदेश अनुसार चाहिँ सायद हामी गलत ठाउँमा छौँ। किनभने यहाँ के अरे धेरै धर्महरू छन्, धेरै ईश्वरहरू छन्, विभिन्न बाटाहरू छन्, मान्छेले बनाएका बाटाहरू। यसरी मैले ईश्वर खोज्ने क्रममा विभिन्न उपायहरू खोजेँ, यता गएँ, उता गएँ, यता भौतारिएँ, उता ठोकिएँ। ईश्वर चाहिँ कुनै गुरुकुलमा, न त साधुवादभित्र, न त ब्राह्मणवादभित्र, न त धर्मशास्त्रभित्र नै छ। धर्मशास्त्र त धर्मगुरुले लेखेको त हो। म त पवित्र शास्त्र पढ्छु जो परमेश्वरको वचन हो। अब धर्मशास्त्रहरू धर्मगुरुले लेखेका हुन्, त्यहाँ आफ्नो फिलोसोफी हालिएको छ। तर पवित्र शास्त्र चाहिँ परमेश्वरको वचन हो, त्यहाँ जीवनको कुरा छ। यस्तो समय आयो, मलाई अब मुक्ति चाहिँ आफैले खोज्नुपर्ने रहेछ भन्ने कुरा मलाई स्पष्ट भयो। मुक्ति खोज्ने क्रममा मैले अघि नै भने अघोरीहरूसँग पनि सङ्गत गरेँ। अघोरीहरूसँग सङ्गत गरेर झन्डै मुर्दाको मासु खानु र क्रिस्चियनहरूसँग गएर परमेश्वरको राज्यको बारेमा सिक्नु कुन चाहिँ राम्रो कुरा हो, विचार गर्नुहोस् त। के अघोरीहरूसँग गएर मुर्दा मसान घाटमा मुर्दाको मासु खानु चाहिँ त्यो चाहिँ आफ्नो धर्म हो? र उद्धारको मार्ग खोज्नु क्रिस्चियनहरूसँग गएर? तर मलाई कुनै क्रिस्चियनले सुसमाचार सुनाएर, बाइबलको वचन सुनाएर क्रिस्चियन भएको होइन। मैले आफै मन्थन गरेँ। जसरी दही मन्थन गरेर घिउ निकालिन्छ, त्यसै गरी मैले धर्मशास्त्र मन्थन गरेँ, कुरान पढेँ, बाइबल पढेँ, वेदहरू पढेँ, अनेकौँ ग्रन्थहरू मैले साहित्य ग्रन्थ पढेँ। धेरै ग्रन्थहरूलाई मैले मन्थन गर्दै गर्दै जाँदा अन्ततोगत्वा सज्जनहरू हो, येशू ख्रिस्टलाई मैले निकालेँ, पाएँ, खोजी निकालेँ। तर त्यो पनि परमेश्वरको अपार अनुग्रहमा, मेरो आफ्नो बठाइमा पनि होइन। किन भन्नुहुन्छ भने येशू ख्रिस्टलाई सत्य खोज्ने क्रममा बाइबल र वेदलाई तुलनात्मक ढङ्गले अध्ययन गर्दै रहँदा राति तकरिबन 11 बजे मेरै कोठामा, मेरो मन्दिरमा मैले साक्षात मेरो लागि बलिदान छटपटाउँदै रगत रक्ताम्य बलिदान हुँदै गर्नुभएका येशूलाई मैले पाएँ, देखेँ, प्रत्यक्ष दर्शन। तपाईँसँग यो काल्पनिक कुरा पनि होइन र सपना दर्शनको कुरा पनि गर्दै छुइनँ। मेरै यही आँखाले तपाईँ र मेरो लागि, सारा संसारका सारा मानव जातिको लागि बलिदान हुँदै गर्नुभएका येशू ख्रिस्ट छटपटाउँदै मलाई हेर्दै रक्ताम्य येशू ख्रिस्टलाई मैले देख्न पाएँ। त्यसपछि संसार मेरो विरुद्धमा एकपट्टि लागेर विरोध गरोस्, मलाई अब संसारको विरोधीहरूसँग केही वास्ता भएन। मलाई चाहिएको थियो उद्धार, मेरा पुर्खाहरूले खोजेको उद्धारकर्ता, मेरा पुर्खाहरू खोज्दै आए, खोज्दै गए, 84 लाख जुनीको चक्रमा परे, तर मलाई 84 लाख जुनीको चक्रबाट बचाउन येशू ख्रीष्टले आफ्नो बलिदानको र पुनरुत्थानको शक्तिले 84 लाख जुनीको चक्रलाई काट्नुभयो। अब म 84 लाख जुनीभित्र छुइनँ। अब म 84 लाख जुनीको चक्रबाट, महाजालबाट बाँचेको येशू ख्रीष्ट मेरा प्रभु जसरी चिहानबाट बौरी उठ्नुभयो, चिहानको शक्तिलाई तोड्नुभयो, म यही मृत्युञ्जय येशू चिहानको शक्तिलाई तोडेर सबै मृत्युको वशमा परेकाहरूलाई बचाउनलाई चिहानमा जानुभएका, 3 दिन 3 रातसम्म चिहानमा रहेर चिहानको शक्तिलाई तोडेर बौरी उठ्नुभएका येशूमाथि म विश्वास गर्छु। येशू ख्रीष्ट मेरा प्रभु जस्तो हुनुहुन्छ म उहाँलाई त्यस्तै देख्न पाउनेछु। त्यति मात्र होइन, जसरी येशू ख्रीष्ट चिहानको शक्तिलाई तोडेर अविनाशी देहमा बौरी उठ्नुभयो, त्यही अविनाशी देह पाउने मलाई निश्चयता छ। यस कारणले मैले ती सबै मैले जाने अनुसार, मैले पाए अनुसार, खोजे अनुसार सत्य खोज्दै जाँदा, ती सबै धर्मशास्त्रहरू मनन गर्दै जाँदा अन्ततो गत्वा दही मथेर घिउ निकाले जस्तै मैले शास्त्रहरूलाई मन्थन गरेर येशू ख्रीष्टलाई पाएको। त्यसले गर्दा कुनै क्रिस्चियनहरूले, कुनै क्रिस्चियन नेताहरूले ममा, मेरो नाउँमा घमण्ड गर्व गर्ने सक्दैन। किनभनेदेखि चाहिँ मलाई लु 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 आउनुहोस् पण्डितजी, यसो गरौँ उसो गरौँ भनेर फकाएर लोलो पतो गरेर अमेरिकन डलर देखाएर, अमेरिकन कुराहरू, अमेरिकाको प्रलोभन देखाएर क्रिस्चियन भएको होइन। म उद्धार खोज्ने क्रममा येशू ख्रीष्टको शरणमा पुगेको मान्छे हुँ। म धार्मिक विधानले मलाई पक्रेर गलाती 3 अध्यायको 23-24 पदअनुसार धार्मिक विधानले मेरो हात समातेर, जसरी आमाले आफ्नै बालकको, छोराको बालकको हात समातेर बाबुको काखमा पुर्याउनुहुन्छ, त्यसै गरी धार्मिक विधानले मलाई डोर्याउँदै येशू ख्रीष्टको शरणमा पुर्याएको छ। यसरी मैले उद्धार पाएको हो सज्जनहरू। अब त्यो विभिन्न किसिमका कुराहरूले मेरो बारेमा टिक्का टिप्पणी गर्नुहुन्छ भने तपाईँ सरासर गलत हुनुहुन्छ। किनभनेदेखि चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको योजना र उहाँको प्लान, उहाँको अभिप्रायको विरुद्धमा तपाईँ बोल्दै हुनुहुन्छ। यस कारणले येशू ख्रीष्टलाई विश्वास, एउटा साधु मन्दिरको परिसरदेखि बाहिर देख्दै नदेखेको एउटा साधु संसारको बाहिर, मन्दिरको क्षेत्रबाट बाहिरको कुरा ज्ञान केही थाहा नपाएको, केवल वैदिक ग्रन्थ मात्रै जानेको, अरू कुरा केही थाहै नपाएको मान्छेलाई तपाईँले गएर सुसमाचार सुनाएर क्रिस्चियन बनाउनु भएको छ कि छैन? मलाई कसैले पनि त्यसरी गर्न आएन, कसैले साहस गर्दैन थियो मेरो क्षेत्रमा आउनलाई। कुनै क्रिस्चियनले आएर मलाई सुसमाचार सुनाएको होइन। वेदभित्र मैले मन्थन गर्दै जाँदा, बाइबल र वेदलाई तुलनात्मक ढङ्गले अध्ययन गर्दै जाँदा मेरा पुर्खाहरूले खोजेको उद्धारकर्ता येशू नै हुनुहुँदो रहेछ भनेर मैले पक्का जसलाई मेरो गोठमा ल्याउनु खाँचो छ। तपाईँ ती गोठमा जानुभएको छ? ती साधु सन्तहरूको माझमा पुग्नु भएको छ सुसमाचारलाई लिएर? ती साधु सन्तहरू, ती महात्माहरू, ती ठुल्ठुला मठ मन्दिरमा तपाईँ गएर तिनीहरूलाई सुसमाचार सुनाउनु भएको छ? येशू प्रभु चिनाउनु भएको छ? छैन भनेदेखि चाहिँ मेरो विरोध गर्न मुख बन्द गर्नुपर्छ। होइन भने परमेश्वरको अगम्य योजना, उहाँले मन्दिरमा पसेर म जस्तो व्यक्तिलाई बचाउनको लागि आफ्नो दर्शन दिनुभयो भने तपाईँ र मेरो निम्ति मन्दिर र मस्जिद अलग अलग होला, विभिन्न कुराहरू अलग अलग होलान्, तर परमेश्वरको निम्ति सारा यो पृथ्वी नै उहाँको राज्य हो, उहाँको पावदान हो। परमेश्वरको राज्य यस धरतीमा आइसकेको छ। येशू ख्रीष्टले भन्नुभएको कुरा नबिर्सौँ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर, परमेश्वरको राज्य नजिक आइसकेको छ। यो धरती प्रभु येशू ख्रीष्टको पावदान हो अनि यहाँ उहाँको राजत्व, शिरत्व मुनि, प्रभुत्व मुनि यो धरती छ। यो कुरो नबिर्सौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टलाई तपाईँले र मैले आफ्नो दिमागी कुरामा सीमित नतुल्याउँ।
उहाँ असीमित अगम्य परमेश्वर, प्रकाशित वाक्य 1 अध्यायको 9 देखि 18 पद अनुसारका परमेश्वर येशू प्रभु अल्फा र ओमेगा हुनुहुन्छ। यस कारणले मैले येशूलाई विश्वास गरेको सज्जनहरू हो। येशू बाइबल धर्मशास्त्रमा मान्दिनँ बाइबललाई। बाइबल त जीवित परमेश्वरको वचन हो। यही वचन अविनाशी रूप भएर मेरो हृदयमा काम गरेको छ। तपाईँले बाइबललाई कुन दृष्टिले हेर्नुहुन्छ म जान्दिनँ, तर ज्ञानको कुरामा सीमित हुनुहुन्छ भने गलत ठाउँमा हुनुहुन्छ। तर त्यो सार्वभौम, त्यो अद्वितीय सामर्थ्य येशू ख्रीष्टमा प्रकट भएको छ। यो धरती, यो ब्रह्माण्ड परमेश्वरको राज्यमा, यो ब्रह्माण्डमा परमेश्वरको राज्य व्यापक छ। परमेश्वरले यसरी मलाई उहाँको अगम्य योजना अनुसार उहाँको भित्री अभिप्राय म माथि येशू ख्रीष्टद्वारा प्रकट गर्नुभएको छ। येशू ख्रीष्ट मेरो परमेश्वरको अगम्य योजनाको परिपूरक हुनुहुन्छ। कलस्सी 1 अध्यायको 15 देखि 18 पद अनुसार प्रभु येशू ख्रीष्टको नाउँमा आजको यो लाइभ भिडियोको माध्यमबाट सुन्ने सबै प्रभु तपाईँ प्रभुका लोकहरू सबैलाई आशिष होस्। यदि म प्रति कसैको गलतफहमी छ भने तपाईँ त्यस्तो गलतफहमी कुरा सङ्कीर्ण दिमागले बोल्न लेख्न छाड्नुहोस्, किनभने तपाईँले आफ्नो परिचय आफै दिँदै हुनुहुन्छ। म त प्रभु येशू ख्रीष्टमा सम्पूर्ण प्रकारले स्वतन्त्र तुल्याइएको, तपाईँले मलाई जेसुकै लेख्नुहोस् जेसुकै भन्नुहोस् केही मतलब छैन। म त्यो हात्ती हुँ, संसारमा विभिन्न किसिमका आवाजदेखि डराउँदैन। आफ्नो लमक लम्किरहेको हुन्छ, आफ्नो पाइला चालिरहेको हुन्छ। म त्यसमध्येको हुँ, त्यो शेर हुँ। येशू ख्रीष्टले मलाई त्यो सामर्थ्य दिनुभएको छ। संसारमा जतिसुकै ती अरू अरू जानवरहरू जेसुकै गरून्, कराइरहन्, आफ्नो आफ्नो कदम उसले चालिरहेको हुन्छ। त्यसमध्येमा म त्यो राजदूत हुँ। यस पृथ्वीदेखि परमेश्वरको राज्यमा पुरै राज्यको मध्यस्थभित्र मानिसहरूलाई येशू ख्रीष्टको सुसन्देश सुनाएर परमेश्वरको राज्यमा प्रवेश गराउने मध्येमा एक हुँ। म त्यो राजदूत हुँ। प्रभु येशू ख्रीष्टले मलाई राजदूत तुल्याउनु भएको छ। यो पद परमेश्वरबाट पाएको हुँ, कुनै व्यक्तिले दिएको पद होइन, कुनै संस्थाले दिएको पदभित्र छैन म। मलाई परमेश्वर स्वयं आफैले दिनुभएको पदवीमा छु म। म त्यो राजदूत येशू ख्रीष्टको नाउँमा तुल्याइएको छु। परमेश्वरले मलाई धर्मी मात्रै होइन, राजदूत पनि तुल्याउनु भएको छ। जय मसीह, जय मसीह। तपाईँलाई पनि त्यही राजदूत हुन आवश्यक छ। साम्प्रदायिक बन्धनबाट मुक्त हुनुपर्छ।